यो दृश्य हो राहतको पर्खाइमा बसेका भूकम्प पीडितहरूको। अनि यो दृश्य हो काकडभिट्टामा थन्किएको राहत सामग्रीको। विभिन्न किसिमका खाद्यान्न सामग्रीहरू समेत रहेको र निकै दिनदेखि यहाँ थन्किएकाले अब यो काम नलाग्ने अवस्थामा पुगेको छ। नेपालका भूकम्प पीडितका लागि भनेर बंगलादेश र छिमेकी राष्ट्र भारतका विभिन्न राज्यबाट आएको करोडौं मूल्य बराबरको राहत सामग्री काकडभिट्टा आइपुगे पनि प्रभावित जिल्लाहरूमा पुर्याउन सकिएको छैन। बंगलादेशबाट सहयोग आएको चामल मेची सुक्खा बन्दरगाहको गोदामे सर्न थालेको छ। प्रभावित क्षेत्रमा समयमा राहत पठाउन नसक्दा मेची भन्सार र बन्दरगाहको गोदामहरू भरिभराउ छन्। कतिपय चामल ट्रकमै भिजेका छन् भने कतिपय राहत सामग्री वर्षातका कारण राखिएको ठाउँमै भिजेको छ। बंगलादेशले भूकम्प पीडितका लागि 10,000 मेट्रिक टन चामल सहयोग गरेको थियो। पहिलो लटमा आएको चामल प्रभावित जिल्ला पठाइए पनि त्यसपछि आएको चामल व्यवस्थित हुन सकेको छैन। आएका चामलहरू राख्न खाद्य संस्थानलाई हमे हमे परेको छ। बिर्तामोडका 4, चन्द्रगढीका 2 र सुक्खा बन्दरगाहको 2वटा वेयरहाउस भरिसकेको छ। यसैगरी बंगलादेशका साथै भारतको पश्चिम बंगाल, आसाम र अरुणाञ्चल राज्यका नागरिकले पठाएका चिउरा, आटा, dry fruit, Tripal, blanket, juice, mineral water पनि प्रभावित जिल्लाहरूमा पठाउन ढिलाइ भएको छ। प्रभावित क्षेत्रमा राहत सामग्री पठाउन समस्या भइरहे पनि विभिन्न सङ्घ संस्थाको सहकार्यमा राहत सामग्री पठाउन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी रोहित राज पोखरेल बताउनुहुन्छ।
भित्ताहरू भएका ऊहरू सबै भरिसकेको र अब अझ ठुलो सङ्ख्यामा आएको हुनाले हामीले अस्थायी रूपमा मात्रै त्यहाँ राखेका हौँ र त्यसमा त्रिपालले सुरक्षित सकेसम्म सजगताका साथ हामीले त्यहाँ राखेका छौँ र त्रिपाल छेउछाउमा त्रिपाल बाछिटाहरू आउला भिजाउला भनेर हामीले त्रिपालको व्यवस्था पनि गरेका छौँ। अब हामीले अनलोड गर्ने क्रममा कतिपय एउटा दुईवटा ट्रकहरूको सामान चाहिँ नै भिजेर आएको अवस्था भएको हुनाले केही सामान भिजेको पनि बोराहरू करिब 100 बोरा जति चाहिँ सामान भिजेको अवस्थामा प्राप्त भएको छ। अब त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ त्यो पनि हामी हेर्दैछौँ।
सरकारले खाद्य संस्थानलाई ढुवानीको जिम्मा लगाएको छ। खाद्यले खरिद ऐन अन्तर्गत ढुवानी गर्नुपर्ने प्रावधान छ। खरिद ऐन अन्तर्गत ढुवानी गर्दा लामो समय लाग्ने गरेको छ। अहिले तत्काल राहत ढुवानी गर्न लाग्ने खर्चका विषयमा अन्यलता देखिएपछि राहत प्रभावित जिल्लामा पुर्याउन ढिलाइ भएको हो। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।